जुम्लाको एक्लो लडाकु ज्ञानेन्द्र शाही, जसले जनताको आवाज संसदसम्म गुन्जायो। भ्रष्टाचारीको मुटु काप्ने त्यो भाषण, जनताको आवाज बोल्ने सडकदेखि संसदसम्मको त्यो यात्रा, अनि कुटाई खाए तर कहिले कमजोर भएनन्। तिनै विद्रोही युवाको नाम हो ज्ञानेन्द्र शाही। 2082 फागुन 21को निर्वाचनले देशभरका धेरै दिग्गजहरूको पत्ता साफ गरिदियो, तर कर्णालीको विकट जुम्लाले आफ्ना छोरालाई पुनः काँधमा थापेर संसद भवन पठाएको छ। यो जित केवल एक सिटको विजय मात्र होइन, यो त देशभर प्रत्यक्ष पत्ता साफ भएको राप्रपाको अस्तित्व जोगाउने एकमात्र बिउ पनि हो। जुम्लाको एउटा पुरानो राजनीतिक इतिहास थियो, एकपटक जितेकालाई दोहोऱ्याएर नचुन्ने। तर 34 वर्षीय शाहीले जुम्लाको त्यो दशकौं पुरानो परम्परालाई खरानी पारिदिए। आगोलाई कति नै थिचे पनि त्यसको राप लुक्दैन भने झैँ नेकपाको गढ मानिने ठाउँमा बलियो उम्मेद्वारलाई 3000 भन्दा बढी मतले पछार्नु कुनै सामान्य कुरा होइन।
तपाईँको अभिन्न मित्र जीवी राई पक्राउ नगरेर बिदा हुने भयो। एकछिन पक्राउ गरिदिनुहोस्, अझै समय छ। म तपाईँको धैर्यताको अझै आशा राख्छु। एउटा बेचन झा, बेचन झा के ब्रान्डिङ गरेको हौ? पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीभन्दा ठुलो मान्छे हो नि, यो संविधान सभा, यो संसदको सदस्य हो टोपबहादुर रायमाझीजी, मान्यजी। उहाँलाई पक्राउ गर्दा सरकार नढल्ने, जब बेचेनेको बेचन गर्दा सरकार ढल्ने हुन्छ। गलत भाष्य निर्माण नगरौँ न। समीकरण मिलेन, के के उहाँहरूको ठुल्ठुला नेताहरूको शर्त मिलेन, शर्त नमिल्या हुनाले सरकार ढल्यो भने भइगयो त। हामीले फाइल खोल्दा एउटा फाइल गरेर एकजना मान्छे जेल हालेको छैन, अनि कहाँ फाइल छ?
30 वर्षकै उमेरमा पहिलो पटक संसद छिर्दा धेरैले उनलाई उत्तेजित ठिटो भनेर जिस्काए, तर सदनमा उभिँदा उनले कहिले भ्रष्टाचारका फाइल पल्टाए त कहिले जुम्लाको स्याउ बोकेर काठमाडौँका गल्ली गल्ली चहारे। राप्रपाका ठुला हस्तीहरू र स्वयं अध्यक्ष राजेन्द्र लिङ्गदेनले हार बेहोर्दा ज्ञानेन्द्रले भने जुम्लाबाट पार्टीको लालटेन निम्न दिएनन्। सडकमा रगत बगाएर आएका यी युवा अब संसदमा राप्रपाको संसदीय दलको नेता बन्ने दौडमा छन्। जहाँ इच्छा त्यहाँ उपाय भने झैँ विकट सिन्जाको एउटा सामान्य परिवारबाट सुरु भएको यो यात्रा आज सिंहदरबारको निर्णायक तहसम्म पुगेको छ। अबको 5 वर्ष संसदमा उनको गर्जन कस्तो होला, त्यो त समयले बताउला। तर जुम्ली जनताले भने भ्रष्टाचारीको मुटु कपाउने तिनै जुझारु युवालाई फेरि पनि देशको पाले बनाएर पठाएका छन्।